खुल्छ ढोका?
ढोका खुल्छ।
ए, यहाँबाट खुल्छ?
यहाँदेखि खेल्ने।
ए, पुरै तारबेरा गरेर है।
यसरी। यो चाहिँ
यसलाई त अनि आयो है।
यहाँ।
यसले आक्रामक कतिको छ, रिसा छ कि छैन?
त्यति रिसा छैन, यो मान्छेमा पहिला घुलमिल भयो कि त्यही भएर अलि अहिले लाटो लाटै छ यो, त्यति बदमास गर्दैन।
हजुर, कहाँबाट ल्याउनु भयो यसलाई?
यो सबलाई चाहिँ उतैदेखि वीरगन्जदेखि लिएको मैले। घाटा त्यो स्वाइन फ्लूले गर्दाखेरि आठमा मर्दाखेरि चाहिँ त्यस्तै अब ब्याउनेहरू थियो होइन।
हजुर।
अब 5-6वटा ब्याउने थियो, अरू चाहिँ भर्खर लागेको थियो। त्यतिमा चाहिँ लगभग 3.5 लाख जतिको घाटा गयो।
घाटा गयो है।
गयो।
भने नि तपाईँ यसरी बङ्गुर पालनमा लाग्नु भएको छ है।
हजुर। हजुर।
यो खालको बङ्गुरलाई चाहिँ रोग व्याधिहरू चाहिँ कस्तो आउँछ?
यो लोकलमा अलिक कम आउँछ।
यसमा चाहिँ अलिक कमै आउँछ है।
यो हाइब्रिडमा चाहिँ ज्यादा आउँछ, स्वाइन फ्लूले जाने सम्भावना।
हजुर।
यो लोकलमा चाहिँ अलिक कमै आउँछ।
यसमा चाहिँ अलिक कमै आउँछ।
किनभने लड्ने क्षमता हुँदो रहेछ कि यसमा चाहिँ। अब सडे गलेको खाने बानी भएर त्यही भएर अलिकति डरै हुन्छ।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, म माझा गरेँ। दर्शकवृन्द, आज म झापा जिल्लाको बिर्तामोड नगरपालिका वडा नम्बर 10 मा आइपुगेको छु र हाम्रो एकजना यहाँ साथी हुनुहुन्छ। उहाँ चाहिँ पेसाले बङ्गुर पालक, अटो चालक, साथै चाहिँ यो हाम्रो पछाडि तपाईँले देखिरहनु भएको छ तरकारी खेतीहरू, यो सबै उहाँले गरिरहनु भएको छ। आउनुहोस्, उहाँको परिचयसहित उहाँसँग केही कुराकानी गरौँ है त। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सबैजनालाई।
परिचय फेरि दोहोऱ्याउनुहोस्।
मेरो दूतराज राई।
दूतराज राई।
अब घर चाहिँ पहाड माइमजुवा।
हजुर।
उतिसे हो होइन, 9 पर्थ्यो, अहिले चाहिँ सन्तपुर गाउँपालिका 2 परेछ। म झरिसक्दा चाहिँ अब भयो
2 भएछ। हुन्छ, तपाईँको यो बङ्गुर पालन हेरौँ, खेतीपाती हेर्दै हेर्दै कुराकानी गरौँ ल।
हजुर हुन्छ। लगभग यहाँ झरेको म त्यस्तै 10 वर्ष जति भइसक्यो।
ए, यो अहिले चाहिँ कुन ठाउँमा हामी यहाँ छौँ?
हामी पत्थरभिट्टा।
पत्थरभिट्टा भनेको झापा जिल्लाको कुन?
पत्थरभिट्टा झापाको 10।
बिर्तामोड 10?
नगरपालिका 10 पर्छ।
ए, बिर्तामोड नगरपालिका 10।
हजुर।
तपाईँले यो बङ्गुर पालन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
यो लगभग 7 वर्ष जति भयो मैले।
7 वर्ष।
हजुर।
ए, तपाईँसँग कुन कुन जातको बङ्गुरहरू छ?
यो मसँग अब अहिले चाहिँ त्यति धेरै छैन, अब जात भनेको तिनवटा चारवटा जात छ। यो भनेको पुडी।
हजुर, यो के भन्नुभयो?
पुडी।
पुडी? यसलाई अलिक त खेदाउँ त एकचोटि,
यो पहिलाको पुरानो, पहिला यो चाहिँ पुडी भन्ने पहिला आएको रहेछ नेपालमा।
हजुर।
यो चाहिँ थियो, अनि त्यहाँदेखि अरू चाहिँ त्यस्तै छ, ड्युरोबाट आएको।
यो चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
यो यतै यो दानाबारी साइडदेखि आएको हो यो पाठा चाहिँ।
दानाबारी साइडबाट ल्याउनु भयो?
अन्त माथि इलामकै। यो लगभग त्यतिखेरको त्यही 45 होला जस्तो लाग्यो।
4500?
4500।
ए, कति वर्ष अगाडि ल्याउनु भएको थियो यसलाई?
यो 2 वर्ष भयो।
2 वर्ष। अनि यसको त थुतुनो साह्रै छोटो हुँदो रहेछ।
छोटो हुन्छ यो।
एकदमै छोटो।
छोटो, यो चाइनिज जस्तै हो।
चाइनिज जस्तो मासु मात्रै धेरै।
मासु धेरै।
यो माउ हो?
माउ हो यो माउ। अब बच्चाकै लागि अब सबैले यही मन पराउँछन्।
यही मन पराउनुहुन्छ। बच्चाहरू पनि यसको चाहिँ छिटो बिक्छ?
यसको छिटो बिक्छ र यो मासु पनि धेरै हुँदो रहेछ, सानो भए पनि, त्यही भएर।
मासु पनि धेरै हुन्छ है।
हजुर।
ए, उतापट्टि कुन छ तपाईँको?
यो चाहिँ उसको ड्युरोको यो ठेम्बर है, यो बच्चा पाइसकेको, अब यो पनि ब्याउँछ है।
ए, ड्युरोको
ड्युरोको ठेम्बरबाट अहिले फेरि ऊ नै लोकलमै आयो भनौँ न।
लोकलमै आइसक्यो।
लोकलमै आइसक्यो अब।
ए, तपाईँसँग बच्चा पाएको माउहरू चाहिँ कतिवटा थियो?
यो सबै थियो अस्ति त, सातैवटा कोठामा थियो।
सातैवटा कोठामा थियो।
अहिले चाहिँ यो थाकिसक्यो, अब यो पनि ब्याउने हो, यो पनि ब्याउने, अनि एउटा चाहिँ भर्खर ब्याइसकेको छ।
यतापट्टि हेरौँ न ल, अझै। यो ड्युरोको ठिम्मर।
यो पनि त्यहीबाट आएको हो, तर यो अर्कै त्यहीबाट आएको, अलिक फरक छ यो।
ए, यो चाहिँ ड्युरोकै ठिम्मर तर
अलिक फरक, अर्कै ड्युरो पऱ्यो कि यो। चाइनिज यो भन्छ नि एउटा के भन्छ हौ, त्यहीदेखि आएको। हेमसागर भन्छ नि।
हेमसागर।
हेमसागरकोबाट।
ड्युरोको क्रस हो। तर साह्रै अटेरी रहेछ
यो। यो एकदम अटेरी छ।
ए, 7 वर्ष भयो। ए, कति भन्नुभयो बङ्गुर पालन थाल्नुभएको?
7 वर्ष भयो।
7 वर्ष। योभन्दा अगाडि चाहिँ के गर्नु?
योभन्दा अगाडि म त्यस्तै प्रोजेक्टमा थिएँ। यो ब्रिटिस प्रोजेक्टमा थिएँ।
प्रोजेक्टमा हुनुहुन्थ्यो? ए, कहाँ हुनुहुन्थ्यो?
यो म धरान थिएँ। धरानदेखि कोही बेला भोजपुर, कोही बेला यता फिदिमतिर होइन, रुम्जाटार त्यस्तै।
त्यो प्रोजेक्टमा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
त्यो प्रोजेक्टमा त्यही साइट सुपरभाइजर जस्तै हो।
Site supervisor.
त्यस्तै यस्तै हेर्ने।
त्यो प्रोजेक्ट छुट्यो अहिले सक्यो?
अहिले छ, तर म चाहिँ नगएको।
ए, छोडिदिनु भयो।
छोड्दै। यतै अब राम्रो भयो।
अलिअलि त्यो दुःख भयो, अब हिँड्नुपर्ने अब पहाड लाइनमा
यतै राम्रो भयो। हजुर, त्यही भएर अलिक सुख खोज्दै झापा झर्नुभयो।
अलि। हजुर,
अनि झापामा चाहिँ सुख छ त?
सुख के हुने अब पहाडमा भन्दा धेरै सुख नि।
पहाडमा भन्दा आनन्द छ।
अनि डोको नाम्लो बोक्नु परेन होइन, अनि बन्चरो बोकेर जङ्गलतिर जानु परेन, घरतिर यसो टाकटुक टाकटुक गरे त्यस्तै हो अहिले चलिरहेछ।
हजुर, राम्रै छ। तपाईँ विदेशतिर पनि जानुभयो?
म विदेश गएको छैन, गएको छैन,
जानुभएको छैन, नेपालमै हुनुहुन्छ। ए
नेपालमै रमाएर आइए, अहिलेसम्म रमाइएको छ।
हजुर, अहिले चाहिँ बच्चा भएको माउ पनि छ तपाईँसँग कि?
बच्चा भएकोमा यता छ, यिनीहरू चाहिँ भर्खर मसिनो हुँदैछ यो माउको लागि, यो चाहिँ बिरको लागि भर्खर हुँदैछ।
ए त्यो चाहिँ बिरको लागि राख्नुभयो। त्यो कुनको बच्चा हो?
यो तपाईँको यही मिसनको ठेम्बरबाट आएको यो ठेम्बरबाट अलग अलग हुँदै जाँदो रहेछ, अलि ठुलो हुँदै।
ए मिसनको। ए ठेम्बरबाट आएको। हजुर, यो चाहिँ बुच्चा, उ त्यो चाहिँ भुनी पल्लो चाहिँ?
यो भुनी चाहिँ त्यो अघिको त्यसको ठेम्बर, पुडीको ठेम्बर यो, तर अर्कै जात आयो।
ए त्यो चाहिँ, ए त्यो त अर्कै आयो नि। ए यो पुरै
अनि अहिले भएको यो
यो चाहिँ मिसन, यो चाहिँ खास कहाँको जात रहेछ?
मिसन भन्ने यो जात, यो मिसन भन्ने यो चाइनादेखि पहिला आएको रहेछ भन्ने चाहिँ भनाइ चाहिँ छ अहिले।
चाइनाबाट आएको रहेछ। हजुर,
अनि यो ठुलो पनि हुन्छ माउ, यो भर्खर दुई बेद हुँदैछ, अब 4-5 बेदमा अझै ठुलो हुन्छ।
ए दुई बेत। हजुर, 4-5 बेत अझै ठुलो हुन्छ। यो यसको बच्चाहरू चाहिँ कति छ अहिले?
बच्चाहरू 10वटा छ अहिले, 10वटा, पाठो 6वटा छ, पाठी त्यस्तै 4वटा रहेछ।
10वटा छ अहिले। चाडा। ए यो बच्चाहरू कतिको भयो, कति समय?
धेरै ब्याउँदैन यसले, यति नै हो। यो एक महिना पुग्न लाग्यो, अब एक हप्ता हुन्छ एक महिना पुग्नलाई।
ए अब एक हप्तामा एक महिना पुग्छ? ए भनेपछि त छिटो बढ्दो रहेछ, बढ्छ नि त।
छिटो बढ्छ यो गर्मी सिजनमा अझै छिटो बढ्ने हो। यो अहिले जाडो सिजनमा चाहिँ अब यस्तो छ, त्यही भएर
हजुर, यो कसरी बिक्छ होला अब?
यो बिक्री वितरण भनेको अहिले गाउँमै लान्छ यता चाहिँ, अनि व्यापारी कहिले कहिले आउँछ त्यही हेरी हेरी।
कतिमा बेच्नुहुन्छ तपाईँ? हजुर
यो अब ठुलो खालको 6000 7000, यो मसिनो खालको त्यही 4000 4500 त्यस्तै 5000, त्यस्तै छ अहिले।
हजुर, ए ठुलो खालको चाहिँ 6-7 हजार। ए हजुर, यसले चाहिँ नि जस्तो अब यो तपाईँको यसले बच्चा पनि 10वटा पाएछ होइन, यसले बच्चाहरू किच्याउने ओर्ने मार्नेहरू सम्भावना चाहिँ हुँदो रहेछ कि रहेन छ, के रहेछ त्यो चाहिँ?
हजुर, यो माउ अनुसार हुन्छ, कसैले मार्छ कसैले मार्दैन, त्यो चाहिँ एक रात जति चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर, ए एक रात चाहिँ ड्युटी नै बस्नुपर्छ।
ड्युटी नै बस्नुपर्छ, बच्चाहरू अब कुल्चिने माउलाई सुताउनुपर्छ, अनि यसो दुध खुवाउने बेला बेलामा एक दिन चाहिँ हेर्नै पर्छ, भोलिपल्टदेखि छोडिदिन्छ, अलिक टङ्ग्रेपछि छोडिदिन्छ।
ए हजुर, हजुर, एक दिन चाहिँ हेर्नै पर्छ। ए हजुर, ए तपाईँको फेरि यता बाटोको छेउमा रहेछ है?
त्यस्तै छ।
बाटोको छेउमा रहेछ, बाटोले असर गर्दैन?
त्यस्तै छ। बाटोले असर गर्दैन, यो भित्री बाटो हो, अब जति खन्यो खनिसक्यो, अब 32 फुटे भनेर खनेछ, त्यस्तै छ।
हजुर, ए हजुर, ए यो जमिन चाहिँ तपाईँको आफ्नै कि अरू कसैको?
अनि यो होइन, यो भेनाजुको जमिन हो अहिले।
ए तपाईँको भेनाजुको। ए तपाईँ चाहिँ अहिले यहाँ काम गर्दै हुनुहुन्छ?
काम गर्दै यसो बङ्गुर पालन भनेर।
ए यो
यो चाहिँ उसको हेमसागरको ठेम्बर हो, हेमसागरको ठेम्बर।
चाहिँ हेमसागरको ठेम्बर, त्यो बिर लाउँदै गर्नुभएको
यो बिर चाहिँ पुरै लोकल पऱ्यो गाउँले, ठेम्बर देखाएको यो लोकल, यो मान्छेले त्यही अलि मन पराउँछ कि, त्यही भएर यो गाउँदेखि नै लिएको मैले।
गाउँले? ए हजुर, ए त्यही मन पराउँछ। तर मासुको लागि त अनि यो विकासे नै अलि छिटो हुन्थ्यो होला, अलि धेरै पनि हुन्थ्यो होला है।
विकासे हुन्छ, तर अहिले विकासे चाहिँ बजारमा त्यति बिक्री वितरण छैन, त्यही भएर अहिले चाहिँ लोकलमै अलि ज्यादा बल गर्छ।
ए लोकलै बढी मन पराउनुहुन्छ।
किनभने हाइब्रिड चाहिँ अब दानाबाट अब अलि खुवाउनु सकिँदैन, दाना 4000 4500 एक बोराको पर्छ, दिनमा यतिवटाले झन्डै 2 दिन पुग्दैन, त्यही भएर 2 दिन पनि पुग्दैन।
ए हजुर, ए एउटा बोराले 2 दिन पनि पुग्दैन। अहिले चाहिँ यिनीहरूलाई चारोहरू चाहिँ के दिँदै हुनुहुन्छ, कस्तो खालको चारोहरू दिनुहुन्छ?
चारो त्यही हो, बिर्तामोडदेखि यसो ल्याउने,
हजुर
यसो सडे गलेको फालेको अब यो सागसब्जीहरू त्यही उठाएर ल्याउने, कोही कसैमा ठेक्का गर्नुपर्छ होटेलतिर किनेर।
हजुर, ए भनेपछि लगभग लोकल टाइपले नै चारो खुवाउँदै हुनुहुन्छ, गाउँले पाराले नै?
लोकल मात्रै हाम्रो गाउँले पारै हो यो चाहिँ।
ए जाने सागसब्जीहरू उठाउने ल्याउने त्यस्तै।
त्यस्तै हो।
अनि त्यसलाई के भुस पिठोहरू मिसाएर दिनुहुन्छ कि?
भुस पिठो मिसाउनुपर्छ, यो अब धानको भुस बरानहरू मिसाएर दिनुपर्छ।
भुस पिठो मिसाएर। हजुर, ए दिनमा कतिपटक चारो दिनुहुन्छ? जस्तो यो ब्याएको छ नि, यसलाई कति?
दिनमा मैले अब बिहान 8 बजी दियो, अब भरे 5 बजी मात्रै दिने, दुई टाइम।
हजुर, ए यसलाई पनि ब्याएको नब्याएको सबैलाई एउटै?
सबैलाई एउटै टाइम।
ए
अब फरक फरक दियो भने अब खोरै थर्काउँछ, त्यही भएर अहिले चुपचाप छ नि त, टाइम छैन नि त, अनि भरे 5 बजी चाहिँ कराउँछ।
हजुर, सबै चुपचाप छ।
ए
जोसुकै मान्छे छिर्दा पनि कराउँदैन अहिले।
अनि तपाईँसँग जस्तो अब यो बच्चाहरू पनि रहेछ है, यो चाहिँ कतिको भयो
यिनीहरू सबै माउको लागि राखेको। यो 2 महिना पुग्नु लाग्यो।
यो चाहिँ?
त्यो ठुलो खालको 3टा छ, अनि यता पनि छ।
हजुर। ए यता पनि छ। ए यहाँ त ए बँदेल पनि छ जस्तो छ नि। ए बँदेल पनि रहेछ नि।
यो बँदेल हो, यो ढोका खुल्छ यहाँदेखि खोल्ने यसरी
खुल्छ ढोका? ए यहाँबाट खुल्छ? ए ए ए पुरै तारबेरा गरेर है यसलाई त अनि आयो है।
यो चाहिँ यहाँ
यसले आक्रामक कतिको छ, रिसा छ कि छैन?
त्यति रिसा छैन। यो मान्छेमा पहिला घुलमिल भयो कि त्यही भएर अलि अहिले लाटो लाटै छ यो, त्यति बदमास गर्दैन।
हजुर। ए हजुर। कहाँबाट ल्याउनु भयो यसलाई?
यो सबलाई चाहिँ उतैदेखि वीरगन्जदेखि लिएको मैले, वीरगन्जबाट जम्मा जङ्गली नै पुरै, जङ्गलदेखि समाएको।
वीरगन्जबाट। तपाईँ ल्याउनु हुँदा जङ्गली नै हो यो पुरै? जङ्गलबाटै समाएको बच्चा रहेछ।
त्यहाँ एकजना हाम्रो आफन्त छ कि, त्यही मार्फतदेखि चिनजान भएर अनि यसो सम्पर्क गरेँ किनेर ल्याएको।
हजुर हजुर
जम्मा 4टा थियो, एउटा चाहिँ मऱ्यो, 2टा बेच्यो, अब यो एउटा छ, यो क्रस गरेको अहिले।
हजुर। चारवटा कतिमा ल्याउनु भएको थियो?
4टा पहिलो लटमा 32,000मा जोडीको यो एक जोडी, पछाडि 45,000 पऱ्यो।
हजुर हजुर। ए पहिले 32,000मा ल्याउनु भयो, पछाडि 45। अलिक ठुलो त्यो पछाडिको चाहिँ?
45,000मा ठुलो होइन, मसिनै लिएको, मसिनो बच्चा नि दुधुपे। यो त 1 वर्ष हुनै लाग्यो, यहीँ यत्रो यत्रो भयो।
ए ए एक वर्ष हुन लाग्यो है यो। अनि यो दुईवटा सुँगुर पनि राख्नु भएको छ नि भित्र?
यो क्रसको लागि
ए यो केटो हो?
केटो हो, बिरो हो, अनि क्रसको लागि राखेको।
हजुर। ए हजुर। ए ए यसले यो खाना माग्दैछ? खाना।
होइन, यो नौलो मान्छे आएपछि यस्तै गर्छ अलि, यो गन्ध थाहा पाउँछ।
ए अलि रिसाउँछ, अलि फुर्ती फार्ती, अलि फुर्ती फार्ती म छु है यहाँ, तिमीहरू किन आएको? ए जस तर टोकी चाहिँ नहाल्ने रहेछ।
यसको अलिकति लाटो नै छ यो मान्छेसँग घुलमिल भएर, न त कहाँ केले थाम्दैन नि।
हजुर। ए ए हजुर। यो पुरै तपाईँले त अनि पुरै तारजाली गरेर है त्यसरी राख्नु भएको रहेछ।
हजुर, अनि यसरी नराखी त यो त अब 6-7 फुट उब्रिँदो रहेछ।
ए 6-7 फुटसम्म उफ्रिने।
उब्रिँदै निस्किजाने सम्भावना भएर यसो जाली लगाएको।
हजुर। ए तपाईँ अनि अब जन्मिनु त साह्रै विकट ठाउँमा जन्मिनु भएछ है। म पनि तपाईँको गाउँ गएको, अत्यन्तै विकट लाग्यो, बाटै रहेनछ अहिले पनि भनौँ न।
हजुर, हो त, अहिले पनि दुःखले,
राम्रो राम्रो बाटो छैन अझै पनि, दुःखले है एकदमै।
अब दुःखले। र त्यहाँको हाम्रो यो के भने अब थुनिँदा हुन्छ
एकछिन ल, त्यही त तपाईँको हुन्छ थन्दिनुहोस् ल। तपाईँको त बाटो पनि एकदमै विकट है
डेन्जर बाटो नि हाम्रोतिर त। त्यो अब ड्राइभरहरू चाहिँ फेरि मान्नै पर्ने हुन्छ।
त्यहाँको,
हाम्रो लोकल ड्राइभर भाइहरू हुनुहुन्छ गाउँलेहरू, खतरा चलाउनुहुन्छ नि, सानो सानो बाटोतिर पनि कस्तो जोगाएर लानुहुन्छ।
खतरा चलाउनु है।
त्यस्तो अहिलेसम्म त्यस्तो दुर्घटना भएको छैन।
जोगाएर अप्रिय घटनाहरू भएको छैन केही पनि है, जस राम्रो।
अहिलेसम्म भएको छैन मैले जानेको अनुसार।
अनि अब अलिकति कस्तो भने नि, तपाईँ यसरी यो बङ्गुर पालनमा लाग्नु भएको छ है, यो खालको बङ्गुरलाई चाहिँ रोग व्याधिहरू चाहिँ कस्तो आउँछ?
हजुर हजुर, यो लोकलमा अलिक कम आउँछ,
यसमा चाहिँ अलिक कमै आउँछ है?
यो हाइब्रिडमा चाहिँ ज्यादा आउँछ, स्वाइन फ्लूले जाने सम्भावना।
हजुर।
यो लोकलमा चाहिँ अलिक कमै आउँछ, किनभने लड्ने क्षमता हुँदो रहेछ कि यसमा चाहिँ।
यसमा चाहिँ अलिक कमै आउँछ। हजुर तपाईँले चाहिँ ए
अब सडे गलेको खाने बानी भएर त्यही भएर अलिकति डरै हुन्छ।
यिनीहरूमा चाहिँ कम हो। तपाईँले चाहिँ कुन कुन रोगको सामना गर्नु पर्यो कि गर्नु परेको छैन अहिलेसम्म?
अहिलेसम्म भनेको हामीलाई त्यो फोरेट भन्ने, अनि खोरेट कि फोरेट भन्ने, खोरेट हो, अनि स्वाइन फ्लूको आउँछ।
हजुर। खोरेत। ए स्वाइन फ्लू पनि भोग्नु पर्यो? तपाईँले भोग्नुभयो कि सुँगुर?
भोगियो पोहोर 8वटा म मऱ्यो सिल्नीकै 2 दिनमै।
त्यो हुँदा चाहिँ लक्षण चाहिँ के हुँदो रहेछ?
लक्षण त त्यही हुँदाखेरि त्यही ज्वरो आउने, पानी खाएपछि ब्याटै जाने,
ज्वरो आउने? ए ज्वरो आउँछ, पानी दियो भने ब्ल्याटे गइहाल्छ, 8वटा मऱ्यो।
ब्याटै गइहाल्छ। 8वटा गयो।
ए अनि खोरेत हुँदा चाहिँ के हुँदो रहेछ?
त्यसलाई घाउ पर्ने यताउता जिउतिर खुरतिर, अनि डाम्रे घाउ त्यस्तो हो, त्यो लम्बी जस्तै हो, लम्फी त्यस्तै हो।
हजुर। ए लम्फी जस्तै हुँदो रहेछ।
हजुर हजुर,
ए अनि तपाईँले के के उयो गर्नुभयो? ए लम्फीको चाहिँ के लम्फी के अरे उयो खोरेतको चाहिँ के उपचार गर्दै हुनुहुन्छ?
खोरेटको त्यही उपचार नगरपालिकादेखि अलिअलि औषधि आउँछ, त्यही हो।
हजुर।
अनि भ्याक्सिन हान्छ,
भ्याक्सिन हान्छ है। ए अनि यो जे होस् यिनीहरूलाई खासै रोग लाग्दैन।
रोग लाग्दैन।
अनि के के छ अहिले तपाईँको बारीमा, के के लाउनु भएको छ?
बारीमा त त्यही अलिअलि आलु छ, अनि तोरीहरू अब निस्किने बेला भइसक्यो, यो 3 कोटी।
हजुर।
अनि तोरी निस्केपछि फेरि धान रोप्नुपर्छ।
ए जे होस् यही सुँगुरकै मलले पुग्यो,
त्यही मलले पुगिरहेछ अहिले अर्ग्यानिक जतिको।
अर्ग्यानिकै रोप्दै हुनुहुन्छ।
मकैहरू हल्का निस्किनु आँट्यो, अब गर्ने बेला भइसक्यो, त्यस्तै छ अहिले।
हजुर। ए यो ढोका चाहिँ तपाईँले खोले दिनलाई बनाउनु भएको?
खोले दिनलाई यो चारो खोले, तलदेखि त त्यो त निस्किजान्छ, त्यहाँ त सकिँदैन छेक्नै।
खोले चारो दिनलाई। उता तलबाट त दिन सकिन्न होला नि त होइन? निस्क्यो भने समाउनु सकिँदैन।
त्यही धनीसँग चाहिँ हल्का आउँछ, अरूसँगदेखि त भागेर अब तर्सेर निस्केको छैन अहिलेसम्म।
भाग्छ। हजुर। निस्केको छ एक दुईचोटि? निस्केको छैन। ए थुनेर चाहिँ थुने थुने।
ए थुनेको थुनेको।
ए, तर यसको त पुरै यो त यो एकचोटि अझै खोल्नु न होला।
हजुर हुन्छ।
जस्तो यसको यो रौँहरूको बनावट पुरै पुरै नै यो रहेछ।
कथुरे रङको हुन्छ, दुई स्टेपको, कालोदेखि सेतो माथि।
हजुर हजुर, पुरै नि। अब यो त
यो अब यो भुत्ला झरेपछि एकचोटि कालो देखिन्छ, कालोमा फेरि सेतो र यो मुखतिर अलिक सेतो सेतो आउँछ, अनि फेरि यस्तै कलर आउँछ।
फेरि हजुर यसै कलर आउँछ है फेरि। यो भनेपछि एकदम सक्कली।
सक्कली एकदम।
तर यसरी अब खोरमा थुनिसकेपछि त फेरि यो अलि लोकल जस्तै के अरे अरू सुँगुर सुँगुर जस्तै भएन?
होइन, यो सागसब्जी दिनुपर्छ धेरै मात्रामा, त्यति बलियो छैन नि त।
हजुर
बलियो पार्नुको लागि त अब अरू दिनु पऱ्यो। यसलाई चाहिँ सागसब्जीहरू के के खान्छ, यस्तो घाँसहरू दिनुपर्छ।
हजुर, सागसब्जी नै ज्यादा दिँदै हुनुहुन्छ होला है। ए
त्यही भएर यो अहिलेसम्म ठिकै छ। त्यो जङ्गलीकै ऊ छ, नेचुरल हो यो जङ्गली त्यस्तै।
हजुर। ए हामी नआउनु भने त फुत्तै भएको छ होला यहाँबाट। ए ल ल ल,
यी रिसाउनु थालिगयो।
मसँग रिस देखाएको यसले। ल काठै टोक्न हाल्यो।
नौलो आएपछि यस्तै काठ टोक्छ।
कति दारे चार दारा आइसकेछ नि, भर्खर आउँदैछ।
दारा भर्खर आउँदैछ यो।
एक वर्ष भने चाहिँ भर्खरकै हो नि होइन?
भर्खर आयो, भर्खर, जवानी पनि भएको छैन भनौँ न।
ए हजुर। अनि यसबाट त्यो भर्ना हुन्छ अहिले सुँगुरहरू?
खै यसबाट हुनुपर्ने भन्दा पनि यो भइसक्यो जस्तो लागेको छ मलाई।
यो एउटा चाहिँ भइसक्यो जस्तो लाग्यो।
एउटा यो वल्लो चाहिँ यो अस्ति अब खेदिरहेको थियो, अब भित्र छिर्यो भने टोकिहाल्छ, त्यतिकै बाहिरदेखि हेर्नु पर्यो।
हजुर हजुर। अँ भयो कि भएन भनेर
त्यतिखेर चाहिँ एकदम रिसाएको हुन्छ नि त।
अनि निकाल्दा चाहिँ?
निकाल्दा चाहिँ अब यहाँ छेक्ने हो, एउटा त्यहाँ माथि ढोका छ, त्यो बिचमा ढोकाले यता छेकिदिने हो बिरुलाई, अनि माउलाई सट्टा निकालेर उता ढोका खोलेर फुत्तै बाहिर ठेलिदिने, अनि फेरि सट्टा हालिदिने, लगाइहाल्ने।
हजुर अँ हजुर, लगाइहाल्ने। केही कथम यता बँदेल आयो भने फेरि सक्छ।
सक्छ सक्छ, डेन्जर हो एकदम।
ए हजुर। तपाईँको करेसाबारी चाहिँ?
हजुर, यो यसपालिको अलिकति यो बिउ राम्रो भएन, त्यही भएर आलु चाहिँ त्यति राम्रो आएन।
हजुर खासै राम्रो आएन है।
पोहोर चाहिँ राम्रो आएको थियो। त्यहाँ धनियाँहरू फुलिसक्यो,
हजुर। धनियाँ उता पर घाँस।
त्यो जय घाँस हो यो भैँसी र गाईलाई दुहुना छ।
भैँसी र गाईलाई। भैँसी गाई चाहिँ कति पाल्नु भएको छ?
भैँसी एकमा आउँछ, गाई एकमा आउँछ।
ए भैँसी गाई पनि पाल्नु भएको छ।
हजुर। अनि मकै भर्खर आउँदैछ, अनि धानको बिउ त्यहाँ भर्खर आउँदैछ, भर्खर त्यो ड्याङ राखेर हल्का मसिनो हरियो हरियो आउँदैछ।
ए माथितिर मकैहरू लाउनु भएको रहेछ है। हजुर। ए धान रोप्ने बेला पनि भइसक्यो अब? हजुर। अनि को को हुनुहुन्छ परिवारमा?
अनि परिवारमा त्यही दुई तिनजना, श्रीमती छोरी त्यस्तै।
यो त झापा झर्नु भएको छ है।
हजुर।
अनि सुखको खोजीमा तराई झर्दा कतै दुःख त पाइएन?
त्यस्तो खासै भएन हौ।
भएन?
पहाडमा अब धेरै दुःख गरियो, त्यही भएर यहाँ त हल्का जस्तो लाग्यो।
पहाडमा, पहाडभन्दा हल्का।
एकचोटि चाहिँ अब धान रोपाइँमा चाहिँ अलिकति गाह्रै हुन्छ पहिलोचोटि, दोस्रोचोटिदेखि त थाहा पाइयो, अनि ए थालिहाल्यो।
अहिले कतिमा धान रोप्नुहुन्छ? कति क्षेत्रफलमा?
धान लगभग यहाँ अहिले मैले रोपेको त्यस्तै त्यहाँ माथि यहाँसम्म 18 कट्ठा जति छ यो धान।
18 कट्ठा जति।
अरू त सबै बिरुवा बारी छ।
ए ऊ त्यो तोरी पनि तपाईँले छर्नुभयो?
तोरी सबै हाम्रो हो, निस्किनु आँट्यो अब।
ए तोरी चाहिँ कति जति फल्छ होला यसपालि?
तोरी यतिमा त्यही 5 मन जति फल्ला।
5 मन जति तोरी फल्छ। अनि मकै सकै खत्रा खुत्रु?
मकै अब 2 खुट्टी 3 खुट्टी त्यस्तै, अब आजै रोप्ने नै छ 1 खुट्टी जति मकै त आउँछ।
हजुर,
यो 2 खुट्टीमा लगभग फल्यो भने 20 मन त आइहाल्छ।
दुई खुट्टीमा।
धेरै रोप्नु पर्दैन यो हाइब्रिड।
हजुर। अनि तपाईँ अब यो कृषिको अलावा के गर्नुहुन्छ?
कृषिदेखि बाहेक अरू म दिउँसो यसो अटो चलाउँछु बिर्तामोड।
ए अटो चलाउनुहुन्छ?
हजुर,
ए कहाँ लानुहुन्छ अटो चाहिँ?
बिर्तामोड सिटी सेन्टरतिर जाइ, अब रिजर्भ पऱ्यो भने अब टाढा टाढा पोसाउँछ।
त्यही एरियामा हुनुहुन्छ? पोसाउँछ अटोमा? ठिकै छ है, जीवन चलेकै छ।
अहिलेसम्म पोसाइरहेछ, चलेकै छ अहिलेसम्म।
हुन्छ। अब यो तपाईँ र मैले कुरा गरेको भिडियो चाहिँ धेरैजनाले हेर्नुहुन्छ होइन?
हजुर हजुर।
हाम्रो दर्शक तथा श्रोताहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिनुहुन्छ?
अब कृषिमा लाग्दाखेरि यस्तो बङ्गुर पालनमा अब ऊ चाहनेलाई चाहिँ अब यस्तै गरी अब पाल्नु पऱ्यो, अब सङ्घर्ष गर्नु पऱ्यो। एकचोटि पालेर फेरि छोडिदिने भएन, त्यहीँ लगातार लागि पर्नु पऱ्यो। त्यही भएर मात्रै अलिअलि हुन्छ, गर्दा हुन्छ, मान्छेले गर्दा हुने रहेछ भन्ने चाहिँ अनुभव पाएँ मैले।
हजुर हुन्छ, गर्दा हुन्छ है। जस्तो तपाईँले यो बङ्गुर पालन सुरु गर्नुभएपछि नि तपाईँलाई एकदम ठुलो घाटा कतिको भएको छ अहिलेसम्म?
हजुर। घाटा त्यो स्वाइन फ्लूले गर्दाखेरि आठमा मर्दाखेरि चाहिँ त्यस्तै अब ब्याउनेहरू थियो होइन, अब 5-6 वटा ब्याउने थियो, अरू चाहिँ भर्खर लागेको थियो।
हजुर।
त्यतिमा चाहिँ लगभग 3.5 लाख जतिको घाटा गयो।
घाटा गयो है। अनि त्यो घाटा गएको एउटा अनुभव होइन, अनि एकदम मजाले नाफा कमाएको अनुभव पनि छ तपाईँसँग?
हजुर। त्यस्तो चाहिँ भएको छैन, ठिक ठिकै मात्रै हो।
त्यस्तो चाहिँ छैन, एभरेजमा जे होस् चल्न चाहिँ चलिरहेको।
एभरेजमा चलिरहेछ। त्यस्तो चाहिँ चलिरहेछ।
त्यो घाटा पनि यही बङ्गुरले नै परिपूर्ति गर्यो।
त्यसले नै परिपूर्ति गर्यो।
एकचोटि तपाईँको सबै माउ ब्याउँदा चाहिँ जस्तो कति 7वटा कि 8वटा माउ भन्नुभयो?
8वटा जम्मा त 8वटा छ, तर मसिनसँग त धेरै छ होइन।
हजुर, होइन ब्याउने माउ चाहिँ 8वटा,
अब ब्याउने मात्रै चाहिँ अब 8वटा छ। 8वटाले लगभग एउटाले 10वटा, एउटाले 8वटा, 7वटा त्यसरी जन्माउँदाखेरि लगभग एक वर्षमा चाहिँ त्यस्तै 3 लाख जति हुन्छ।
3 लाख जति हुन्छ है।
3 लाख जति यताउता गर्दाखेरि त्यही बाँचिन्छ होला, 2 लाख जति बाँचिन्छ।
चारो सारो ल्याइयो भने सबै थोक गरियो भने पनि हुन्छ।
सबै थोक गरिहाल्यो।
एकदम रमाइलो कुराकानी भयो, खुसी लाग्यो है।
हजुर हजुर।